नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म रोजिना रावल।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सूर्यको विमान दुर्घटनाको 14 दिन बित्न नपाउँदै नुवाकोटमा हेलिकप्टर दुर्घटना, क्याप्टेनसहित 5 जनाको मृत्यु। 45 वर्षमा 40 हेली दुर्घटना हुँदा 97 जनाले ज्यान गुमाए।
18 वर्षपछि टीआरसीमा शीर्ष नेताको सहमति, प्रतिपक्षको समर्थनपछि जारी अधिवेशनबाट विधेयक पारित गर्ने तयारी। अब मुलुक द्वन्द्वमा नफस्ने प्रधानमन्त्रीको विश्वास।
सत्ता समीकरण फेरिएपछि आन्तरिक समीक्षामा कांग्रेस, केन्द्रीय समिति बैठकमा 11 एजेन्डा पेश। चुनावमा गठबन्धन नगर्ने महामन्त्रीको प्रतिवेदन पारित गर्ने तयारी।
बंगलादेशमा अन्तरिम सरकारको नेतृत्व गर्न युनुस स्वदेश फर्कँदै सुरक्षा माग्दै प्रहरीको आन्दोलन। हसिनालाई शरण दिन बेलायतको अस्वीकार, फिर्ता पठाउन भारतमाथि दबाव।
र काभा महिला नेसन्स लिग भलिबलको उपाधि भारतलाई, ऐतिहासिक जितको सङ्घर्षमा घरेलु टोली नेपाल स्तब्ध, श्रीलङ्कालाई हराउँदै इरान तेस्रो।
अब समाचार विस्तारमा। नुवाकोटको शिवपुरी गाउँपालिकामा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा हेलिकप्टर पाइलट अरुण मल्ल बाहेक अरू 4 जना चिनिया नागरिक रहेका छन्, जसमा क्याप्टेन मल्ल र चिनिया नागरिकहरू जुताङ ताङ, ताई ली, जेमिङजी र इयाङ वु रहेका छन्। मृत्यु हुनेमा 4 पुरुष र 1 महिला छन्। आज 1:14 त्रिभुवन विमानस्थलबाट 4 चिनिया यात्रु लिएर उडेको उक्त हेलिकप्टर रसुवाको स्याफ्रुबेसी जाँदै थियो। एयर डाइनेस्टीको 4 चिनिया पर्यटक छाडेर फेरि विदेशी नागरिक ल्याउने तालिका बनाएको थियो। प्रत्यक्षदर्शीका अनुसार हेलिकप्टर रुखमा ठोकिएर आगो लाग्दै झरेको थियो। हेलिकप्टर दुर्घटनाका शव काठमाडौँ ल्याइएको छ। बेपत्ता छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयकमा सच्याउनु पर्ने प्रावधानका विषयमा 3 ठूला दल सम्मिलित कार्यदलले शीर्ष नेतालाई प्रतिवेदन बुझाएको छ। कार्यदलले आज सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली सहित 3 प्रमुख दलका शीर्ष नेताहरूलाई प्रतिवेदन हस्तान्तरण गरेको हो। प्रतिनिधि सभामा दर्ता भई सभाको कानून, न्याय तथा मानवाधिकार समितिमा विचाराधीन रहेका ती विधेयकका मुख्य सवालमा सहजीकरण र छलफल गरी निकालिएको निचोडको प्रतिवेदन बुझाइएको हो। कार्यदलमा कंग्रेसबाट गृहमन्त्री समेत रहनुभएका रमेश लेखक, एमालेबाट प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट जनार्दन शर्मा रहनु भएको थियो। यसैबीच प्रमुख 3 दलका शीर्ष नेताहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको यही अधिवेशनबाट पास गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले टीआरसी विधेयकमा सहमति हुनु कोसेढुङ्गा भएको बताउनु भएको छ।
अब हामीलाई कानुनको हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ता बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामलाई अन्तिम रूप दिन कानुनी कुनै अन्यल छैन, दुविधा छैन। अब यसलाई संसदको समितिले, मैले विश्वास लिएको छु, सर्वसम्मतिले पारित गरेर पठाउँछ।
कांग्रेस सभापति शेरबहादुर देउवाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नै नेपाल अनुकरणीय बन्ने बताउनु भएको छ। उहाँले कार्यदलले मेहनतसँग छलफल गरी प्रतिवेदन तयार पारेकाले अब शान्ति प्रक्रियाका बाँकी टुङ्ग्याएर विश्वलाई नै सन्देश दिनुपर्ने बताउनुभयो।
प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजी लगायत सबै पार्टीका साथीहरू, यो अहिले कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मेहनत गरेर ल्याउनुहुन्छ त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले ठुङ्गा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाट टुङ्ग्याउन आग्रह गर्नुभएको छ। उहाँले यस कामलाई नयाँ सरकार गठन भएपछिको राम्रो कामका रूपमा समेत चित्रण गर्नुभयो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन ऐन 71लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि छलफलमा रहेको सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ।
अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियालाई अब ढिलो गर्नु हुँदैन भन्ने लक्ष्यका साथ कार्यदल बनाएको बताउनुभयो। काठमाडौँबाट रसुवाका लागि छुटेको एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटमा दुर्घटना हुँदा 5 जनाले ज्यान गुमाएका छन्। 11 जनाको ज्यान जाने गरी भएको एयरको विमान दुर्घटना सहित 14 दिनमै 23 जनाले ज्यान गुमाएका छन्। यसले नेपालको हवाई सुरक्षामा अर्को गम्भीर प्रश्न खडा गरिदिएको छ। एक रिपोर्ट।
नेपाली आकाशमा 14 दिनको अन्तरालमै दुई हवाई दुर्घटना भएका छन्। साउन 9 गते मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै 18 जनाको ज्यान जाने गरी सौर्य एयरलाइन्सको कहाली लाग्दो विमान दुर्घटना बिर्सन नपाउँदै बुधबार नुवाकोटमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परी 5 जनाले ज्यान गुमाएका छन्। अर्थात् 15 दिनमै 23 जनाले हवाई दुर्घटनामा ज्यान गुमाएका छन्। काठमाडौँबाट रसुवाका लागि उडेको 9NAJD call sign helicopter नुवाकोटको शिवपुरी गाउँपालिका 5 सूर्य चौरमा दुर्घटनामा परेको हो। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए। रसुवा उड्नु अघि यो हेली लुक्लाबाट काठमाडौँ फर्किएको खुलेको छ। हेलिकप्टर कम्पनीका अनुसार राम्रो कन्डिसनमा रहेको हेलिकप्टर काठमाडौँबाट 4 जना चिनिया नागरिक लिएर दिउँसो 1:54 बजे रसुवाको स्याफ्रोबेसी उडेको थियो। स्याफ्रोबेसीबाट 5 यात्रु लिएर काठमाडौँ फर्किने तयारी थियो, तर काठमाडौँबाट हेलिकप्टर उडेको करिब 3 मिनेटपछि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टावरसँग सम्पर्क विच्छेद भएको थियो। ज्यान गुमाउनेमा चिनिया नागरिक जुतड ताङ, जेइली, सियात बी, जिक्विङ सी र क्याप्टेन अरुण मल्ल रहेका छन्। आधिकारिक रूपमा दुर्घटनाको कारण खुल्न सकेको छैन, तर दुर्घटनास्थलमा बिहानैदेखि बाक्लो कुहिरो लागेकाले खराब मौसमका कारण दुर्घटना भएको हुन सक्ने आशंका गरिएको छ। कतिपयले पहाडमा ठोक्किएर दुर्घटना भएको पनि बताइरहेका छन्, तर प्रत्यक्षदर्शीले भने हेलिकप्टर दुर्घटनास्थल खोज जस्तो ठाउँ रहे पनि पहाडमा ठोक्किने सम्भावना नरहेको बताएका छन्।
यसो आएको आगो देख्यो, यहाँबाट यसो गयो, जाँदा जाँदा आगो मुस्टो निस्क्यो। अनि अब कुहिरो त थियो हल्का थियो, कुहिरोले धेरै देखेन।
गोठालोहरूले सोद्धाखेरि यहाँ चाहिँ यस्तो गरेर ठोक्न आयो।
यसअघि पनि दुर्घटनामा परेका थिए पाइलट मल्ल। बुधबार दुर्घटनामा परेका पाइलट मल्ल यसअघि पनि हेलिकप्टर दुर्घटनामै परेका थिए। 2070 असोजमा पाइलट मल्लले उडाएको एयर डाइनेस्टीकै 9NAS 350 helicopter सोलुखुम्बुको लुक्ला विमानस्थलमा दुर्घटनामा परेको थियो। त्यति बेला मल्लसहित 5 जना दुर्घटनामा बाँच्न सफल भएका थिए, तर नुवाकोट दुर्घटनामा उनले ज्यान जोगाउन सकेनन्। काठमाडौँका स्थायी बासिन्दा मल्लले 30 वर्षदेखि हेलिकप्टर उडाउँदै आएका थिए। उनले कर्णाली एयरको हेलिकप्टरबाट उडान थालेका थिए। बुधबार दुर्घटना भएको हेलिकप्टर पनि 2079 चैत 29 गते ह्याम्स अस्पतालको छतमा अवतरणका क्रममा दुर्घटनामा परेको थियो, तर त्यसबेला कुनै मानवीय क्षति भने भएको थिएन। नेपालमा हेलिकप्टर दुर्घटनाको इतिहास।
नेपालमा हेलिकप्टर दुर्घटनाको इतिहास हेर्दा पछिल्लो 45 वर्षमा भएका 40 दुर्घटनामा 97 जनाले ज्यान गुमाएका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार पहिलो दुर्घटना सन् 1979 डिसेम्बर 27मा लाङटाङमा भएको थियो। भिभिआइपी हेलिकप्टर दुर्घटनामा 6 जनाले ज्यान गुमाएका थिए। त्यसपछि सन् 1993 अप्रिल 27मा लाङटाङमै हिमालयन हेलिकप्टर दुर्घटनामा पर्यो, तर मानवीय क्षति भने भएन। पछिल्लो पटक सन् 2023 जुलाई 11 अर्थात् 2080 असार 26मा मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुमा दुर्घटनामा परेको थियो, जसमा 6 जनाले ज्यान गुमाएका थिए। सोही वर्ष वैशाख 22मा सिमरिक एयरको हेली दुर्घटना हुँदा 1 जनाको ज्यान गएको थियो। 2075 फागुन 15 अर्थात् सन् 2019 फेब्रुअरी 27मा एयर डाइनेस्टीकै हेलिकप्टर ताप्लेजुङको तारेभिरमा दुर्घटना हुँदा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। नेपालको इतिहासमा सबैभन्दा ठूलो हेलिकप्टर दुर्घटना पनि ताप्लेजुङमै भएको थियो। सन् 2006 अर्थात् 2063 असोज 7मा श्री एयरको हेली ताप्लेजुङको घुन्सामा दुर्घटना हुँदा 24 जनाको मृत्यु भएको थियो, जहाँ वाहलवाला मन्त्री गोपाल राई सहित देशका होनहार भूगोलविद, संरक्षणविदले ज्यान गुमाएका थिए। त्यसपछि सन् 2002मा एसियन एयरको जहाज सोलुखुम्बुमा दुर्घटना हुँदा त्यसमा सवार 11 जनाकै मृत्यु भएको थियो। नेपालमा सन् 2000 पछि हेलिकप्टर दुर्घटना बढेको र 2006मा सबैभन्दा बढी दुर्घटना भएको तथ्याङ्कले देखाउँछ। दुर्घटनै पछि छानबिन समिति गठन गर्ने र झारा टार्ने प्रवृत्ति बढ्दै गएको छ, तर दुर्घटना रोक्ने ठोस रणनीति बनाउन सरकार र नागरिक उड्डयन प्राधिकरणले ठोस पहल लिएनन्। प्रदीप अधिकारी प्राधिकरणको महानिर्देशक भएपछि मात्रै 8वटा हवाई दुर्घटना भएका छन्, तर यसको नैतिक जिम्मेवारी लिनुको साटो दोषारोपण गर्दै उनी पन्छिरहेका छन्। साथै हवाई दुर्घटनाका घटना बढ्दा पनि सरकार र सरकारमा रहेका जिम्मेवार मन्त्रीले नैतिकता प्रस्तुत नगर्नुले यस्ता दुर्घटनामा सम्बन्धित निकाय कति जिम्मेवार छन् भन्ने कुरा उदाङ्गिएको छ।
र यो घटनाको छानबिनको लागि, जाँचबुझको लागि प्रतिवेदन पेस, जाँचबुझ गरी प्रतिवेदन पेस गरेर देहायको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। र यो चाहिँ जाँच आयोगको चाहिँ कार्यावधि काम सुरु गरेको मितिले 30 दिनको हुन्छ।
नेपालको हवाई आकाश असुरक्षित भएको भन्दै सन् 2014 यता नेपाल युरोपियन युनियनको कालो सूचीमा छ, तर 15 दिनको अवधिमै भएका दुई हवाई दुर्घटनाले कालो सूचीबाट हट्ने सम्भावना सेलाउँदै गएको छ भने नेपाली आकाश असुरक्षित बन्दै गएको सन्देश प्रवाह भएको छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। प्रमुख तीन दलका शीर्ष नेताहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको यही अधिवेशनबाट पास गर्ने प्रतिबद्धता जनाएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकका विवादित विषयमा सहमति खोज्न गठित कार्यदलले आज शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएको छ। यसले लामो समयदेखि अड्किएको संक्रमणकालीन न्याय किनारा लाग्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
सत्ता समीकरण परिवर्तनपछि सत्ता र प्रतिपक्षबीच बढ्दो दूरीले बोलचाल समेत बन्द भएको अवस्थामा शीर्ष तीन नेता टीआरसी विधेयकमा भने एकै ठाउँमा उभिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयकका विवादित विषयमा सहमति खोज्न गठित कार्यदलबाट प्रतिवेदन बुझ्न शीर्ष नेताहरू एकै ठाउँमा उभिएका हुन्। सत्तारूढ कांग्रेस एमाले र प्रमुख प्रतिपक्षी माओवादीका शीर्ष नेताले कार्यदलले बुझाएको प्रतिवेदन बुझेका छन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दलका नेता माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवालाई कार्यदलका संयोजक समेत रहेका गृहमन्त्री रमेश लेखकले प्रतिवेदन बुझाएका हुन्। 18 वर्षदेखि अड्किएको सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयक अब भने कार्यान्वयनको सन्निकटमा पुगेको छ। लामो समयदेखि रोकिएको विस्तृत शान्ति सम्झौता अन्तर्गतको टीआरसी विधेयक अन्तत राजनीतिक दलहरूबाट सहमतिको बिन्दुमा पुगेको हो। यसले द्वन्द्वको प्रत्यक्ष चपेटामा परेका परिवारका लागि न्याय पाउने आश जागेको छ। कार्यदलले गरेको सहमति अनुसार संसदीय समितिले विधेयकलाई परिमार्जन गरी पारितका लागि प्रतिनिधि सभामा पठाउनेछ। प्रतिनिधि सभामा 2/3 बहुमतको सरकारले पास गराउनेमा वर्तमान प्रधानमन्त्री ओली ढुक्क देखिन्छन्। उनले संसदको जारी अधिवेशनमै संक्रमणकालीन न्याय सम्बन्धी कानुन पारित गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री ओलीले प्रमुख दलहरूबीच सहमति भइसकेका कारण यसमा थप छलफल गरिरहनु पर्ने आवश्यकता नरहेकोमा जोड दिएका छन्। उनले आयोगहरूको पूर्णता र कानुनको कार्यान्वयन पनि तीव्रताका साथ हुने बताए।
कोशे ढुङ्गाको रूपमा हामीले सफलता प्राप्त गरेका छौँ।
अब हामीलाई कानुनको हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ता बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामलाई अन्तिम रूप दिन कानुनी कुनै अन्यल छैन, दुविधा छैन। अब यसलाई संसदको समितिले, मैले विश्वास लिएको छु, सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ।
पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकारको प्रशंसा गरेका छन्। उनले टीआरसीमा भएको सहमति नयाँ सरकार गठनपछिको राम्रो काम भएको प्रतिक्रिया नै दिए।
कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति।
यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कार्यदलले गरेको कामका लागि धन्यवाद दिए। नेपालले अब यसलाई टुङ्गोमा पुर्याएको खण्डमा संसारका लागि यो अनुकरणीय हुने देउवाको भनाइ छ।
यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनुहुन्छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ।
माओवादीको नेतृत्वमा एक दशकसम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा राज्य र विद्रोही पक्षबाट भएका मानवाधिकार उल्लङ्घनका घटनामा न्याय निरूपणको मापदण्ड तयार भएको नेताहरूको दावी छ। टीआरसीको हलो अड्किएको मानवाधिकार सम्बन्धी गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक आर्बिटरी गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने, सशस्त्र द्वन्द्वको क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानव अधिकारको उल्लङ्घनको घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने विषय, कम सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोकेर जाने भन्ने विषयहरू राजनीतिक सहमतिमा टुङ्गिएको छ। दलहरूबीच टीआरसीमा सहमति भए पनि सशस्त्र द्वन्द्वका क्रममा घाइते, अपाङ्ग, बेपत्ता र पीडितका परिवारमध्ये केहीले भने असन्तुष्टि व्यक्त गरेका छन्। यसअघि उठेका अधिकांश आवाजहरूको सम्बोधन हुने देखिए पनि अझै देखिएका असन्तुष्टिलाई सम्बोधन गर्दै लामो समयदेखि अड्केको संक्रमणकालीन न्यायले पार पाउने अपेक्षा छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीबाट अलग्गिएका नेताहरूलाई एक ठाउँमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज नेकपा माओवादी केन्द्र हुम्लाको कार्यक्रमलाई पार्टी केन्द्रीय कार्यालय पेरिस राणामा सम्बोधन गर्दै उहाँले पार्टीका कार्यकर्ताहरूलाई पार्टी फुट्छ कि भन्ने चिन्ता नलिन आग्रह गर्नुभयो। उहाँले अब फुटेर गएका नेताहरू पनि एक ठाउँमा आउने गृह कार्य भइरहेको जिकिर गर्नुभयो। माओवादीबाट विगतमा छुट्टिएकाहरूसँग एकता गर्नुको विकल्प नरहेको अध्यक्ष प्रचण्डको भनाइ छ।
पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईँहरूले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ, भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु। यो जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु।
अध्यक्ष प्रचण्डले नयाँ कार्ययोजना र कार्यक्रमसहित देशव्यापी अभियानमा जाने संकल्प आजको आवश्यकता भएको पनि बताउनु भएको छ। सरकारले नुवाकोटमा भएको हेलिकप्टर दुर्घटना छानबिन गर्न 3 सदस्यीय आयोग गठन गरेको छ।
आज सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले आयोग गठन गर्ने निर्णय गरेको हो। नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको संयोजकत्वमा गठित आयोगमा एरोनोटिकल इन्जिनियर विष्णु बस्नेत र तनुजा पोखरेल सदस्य रहेका छन्। जाँचबुझ गरी प्रतिवेदन बुझाउन आयोगलाई एक महिनाको समय तोकिएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो।
हामी सबैलाई थाहा छ, एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। त्यो यही 2081 साल साउन 23 गते आजको दिन नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका सूर्यचौरमा एयर डाइनेस्टी हेली सर्भिसेस प्रालीको 9NADD call sign रहेको हेलिकप्टर दुर्घटना भएको छ। सो दुर्घटनामा चालक सहित चारैजना यात्रुको चाहिँ मृत्यु भएको छ। नेपाल सरकार सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछ।
उक्त आयोगले अबको एक महिनामा प्रतिवेदन सरकारलाई बुझाउनु पर्नेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा 100 दिने संगठनात्मक अभियान भदौ 15 देखि मङ्सिर 25 सम्म सञ्चालन गर्ने प्रस्ताव प्रस्तुत भएको छ। आज बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा सो प्रस्ताव प्रस्तुत भएको पार्टीका प्रवक्ता डाक्टर प्रकाशशरण महतले बताउनुभयो। उहाँका अनुसार बैठकमा विभिन्न 11वटा विषयवस्तुहरू प्रवेश भएका छन्, जसमा महासमितिको बैठकले विभिन्न प्रस्तावमा छलफल गरी प्रस्तावहरू केन्द्रीय समितिले परिमार्जन सहित पास गर्ने निर्णय भए अनुसार केन्द्रीय समितिमा पदाधिकारीहरूले तयार गरेको परिमार्जन प्रस्ताव उप छलफल गर्ने प्रस्ताव छ। राष्ट्रिय सहमतिको सरकारका सम्बन्धमा कार्य सम्पादन समितिले गरेको निर्णयलाई अनुमोदन गरेको बताउनुभयो।
भोलि फेरि बैठक बस्छ। आज मूलत एजेन्डाहरू, छलफलको विषयवस्तुहरू चाहिँ प्रस्तुत भयो। 11वटा विषयवस्तुहरू चाहिँ प्रवेश भएको छ, जसमा पहिलो विषय छ महासमितिको बैठकले जुन विभिन्न प्रस्तावमा छलफल गरेको थियो ती प्रस्तावहरूलाई केन्द्रीय समितिले परिमार्जन सहित पास गर्ने निर्णय त्यसबेला भए अनुसार केन्द्रीय समितिमा पदाधिकारीहरूले तयार गरेको परिमार्जन प्रस्ताव उप छलफल हुन्छ, त्यो भोलिबाटै हुन्छ।
त्यस्तै केन्द्रीय समितिको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्ने भएको छ। सत्ता उलटफेर भएसँगै प्रहरी संगठनमा आफ्नो अनुकूलका व्यक्ति सरुवा बढुवा गर्ने प्रचलनले फेरि निरन्तरता पाएको छ। सरकारै पछि प्रहरी चलाउने प्रवृत्तिले समग्र प्रहरी संगठन नै बदनामित बन्नु परेको छ। पछिल्लो समय डीआईजी मनोज केसी र सीआईबी प्रमुख श्याम गेवालीको सरुवाले यही विद्रूप रूप देखाएको छ। एक रिपोर्ट।
सत्य सेवा सुरक्षणमलाई मूल मन्त्र बनाएर नागरिकको सुरक्षार्थ खटिने नेपाल प्रहरी अहिले नेता सेवा सुरक्षणम जस्तो बनेको छ। अनुसन्धानको क्षेत्रमा विश्वमै काबिलियत मध्येमा पर्ने नेपाल प्रहरी नेताहरूको अपराध धाकछोप गर्ने अखडा बनेको छ। अघिल्लो सरकारमा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरण दबाउन प्रहरीको दुरुपयोग गरेको आरोप लाग्यो। उनी सरकारबाट बाहिरिएसँगै नयाँ गृहमन्त्री रमेश लेखकले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरेर पछिल्लो समय बेचन झा र प्रतीक थापा पक्राउ गरेका विशेष ब्युरोका प्रमुख डीआईजी मनोज केसीको सरुवा गरिदिए। अहिले सहकारी र सुनकाण्ड दबाउन सहयोग गरेको कारण देखाउँदै लेखकको नजर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा परेको छ। फलत विभिन्न उजुरी परेको भन्दै श्याम गेवाली सीआईबी प्रमुखबाट हटाइएका छन्।
गम्भीर प्रकृतिका ठुला ठुला काण्डको फाइल खोल्दै हाई प्रोफाइललाई जेलको बास गराउने सीआईबी फोहोरी राजनीतिको शिकार भएको छ। पूर्व डीआईजी केशव अधिकारी यो परिपाटी पुरानै भएको आफ्नो अनुभव सुनाउँछन्।
प्रहरी प्रशासनलाई चाहिँ नि हिजोको दिनमा पनि हेर्नुहोस् है, सरुवा बढुवामा पनि अहिले पनि तपाईँ बहालवाला त प्रहरी अधिकृतले बोल्न चाहिँ सक्दैनन् होइन, उनीहरूलाई अनुशासनले बाँधिएको छ। तर हामीसँग बेला बेलामा हुने चाहिँ नि अन्तर्क्रियामा अहिले चाहिँ नि तल बितल गरेका धेरै चाहिँ नि प्रहरी अधिकृतको भविष्यसँग धेरै चाहिँ नि खेलवाड गरिएको अवस्था छ।
लामिछाने गृहमन्त्री हुँदा उनको निकट रहेर काम गरेका प्रहरी अफिसर हुन् गेवाली। 2080 चैत्र 2 मा सीआईबीको कमान्ड सम्हालेका गेवाली 5 महिनामै सरुवाको शिकार बने। प्रहरी सरुवा सम्बन्धी मापदण्डमा कार्यालय प्रमुखको 1 वर्षसम्म सरुवा गर्न नपाइने प्रावधान छ, तर आफैले बनाएको मापदण्ड मिचेर गेवालीको 5 महिनामै सरुवा गरिएको हो। अब रमेश लेखकको इन्ट्रेस्टमा सीआईबी प्रमुखको ठाउँ एआईजी दीपक थापाले ओगटेका छन्। यसअघि थापा उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा गेवालीले असहयोग गर्न सक्ने भन्दै उनलाई सरुवा गरिएको हुन सक्ने अनुमान छ। सरकारले भने गेवाली विरुद्ध परेको उजुरीपछि गृहको सिफारिसका आधारमा सरुवा गरेको स्पष्ट पारेको छ।
नेपाल प्रहरी तर्फका एआइजिपीहरूलाई सरुवा तथा पदस्थापना गरेका छ। दीपक थापा साबिक दरबन्दी चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा, सरुवा अहिले भएको चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा। श्यामलाल गेवाली केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट काठमाडौँबाट नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग नक्सालमा सरुवा गरिएको छ।
गेवाली माथि रवि लामिछानेका पालामा समानान्तर हेडक्वार्टर चलाएको र आइजिबी बसन्त कुँवरमाथि कु गरेर आफू आइजिबी बन्ने प्रयास गरेका सम्मका आरोप समेत लाग्ने गरेका छन्। तर नयाँ सीआईबी प्रमुखमाथि समेत बाल मन्दिर, नक्कली भुटानी शरणार्थी, टिकापुर जग्गा प्रकरणका फाइलको निष्कर्षमा पुर्याउनु पर्ने चुनौती छ। तर प्रहरी सरुवामा राजनैतिक स्वार्थले यी फाइल ओझेलमा पर्ने आशंका गर्ने ठाउँ पनि त्यति नै छ। तर प्रहरी सरुवा बढुवामा फोहोरी राजनीतिक खेल पनि कम भएको छैन। उमेर हदका कारण अबको एक महिनामै एआईजी गेवाली सहित 11 एसएसपी र 30 डीएसपीले अवकाश पाउँदैछन्, जहाँ ठूलो संख्यामा एकैचोटि प्रहरी संगठनमा नेतृत्वको खडेरी सिर्जना हुँदैछ। अब सरकार पक्षका नेताहरूदेखि प्रहरी अधिकारीहरूसम्म कांग्रेस एमालेको शीर्ष नेताको चाकडीमा दौडधुप गर्न लागिरहेका छन्। हरेक पटक सत्ताको फेरबदल हुँदा प्रहरीको सरुवा बढुवामा चलखेल हुँदा नेपाल प्रहरी नेताको रिमोट कन्ट्रोल जस्तो बनेको देखिन्छ, जसले गर्दा प्रहरी संगठनलाई फोहोरी राजनैतिक खेलले प्रदूषित बनाएको छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विद्यार्थीहरूलाई समकक्षताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालय अनुदान आयोगले दिनुपर्ने बताउनु भएको छ। आज कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरसियाले विद्यार्थीहरूलाई समकक्षताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालय अनुदान आयोगले दिनु उचित हुने बताउनुभयो। उहाँले विश्वविद्यालय अनुदान आयोगलाई सो अधिकार दिँदा प्रमाणपत्र दिने काम व्यवस्थित र गुणस्तरीय हुने बताउनुभयो।
नआओस् भन्ने माननीयजीहरूको पनि भावना रहेकोले त्यसमा थप छलफल सम्बन्धित मन्त्रालयसँग गरेर अगाडि बढ्दा मन्त्रालय सहमत नै छ र भोलिदेखि लगातार यस समितिमा मिटिङ बसेर अन्य विषयहरू पनि टुङ्ग्याउने कुराहरू चाहिँ हामी अगाडि बढाउनुपर्छ, किनभने पार्लियामेन्टभित्र बिजनेस पनि छैनन्। भोलि केही नेपाल ऐन संशोधन र विधान सम्बन्धी छलफल गरौँ, कतिसम्म सहमति हुन सकिन्छ। हामी अहिले मन्त्रालयमा गएपछि मन्त्रीजीहरूसँग पनि छलफल गरौँला। स्वास्थ्य मन्त्रीजी फर्किनु हो कि भएन त्यो पनि छलफल गरेर यसलाई टुङ्गाउन पाए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा छ।
मन्त्री चौरसियाले समकक्षताको प्रमाणपत्र लिन विद्यार्थीहरूले धेरै शास्ति बेहोर्नु परिरहेको भन्दै सहज रूपमा लिन सक्ने वातावरण बनाउनु पर्नेमा पनि जोड दिनुभएको छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर रिटको निर्णय सुनाउने मिति सरेको छ। सापकोटा विरुद्धको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले आज निर्णय सुनाउने भनी मिति तोकेको थियो।
तर अदालतले निर्णय सुनाउने मिति सरेको जनाउँदै सूचना राखे पनि अर्को मिति भने तोकेको छैन। पतिको हत्यामा संलग्न सापकोटा विरुद्धको मुद्दा अघि बढाउनु पर्ने माग राखी काभ्रेकी पूर्णिमा लामाले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो।
अब पालो आर्थिक समाचारको। शेयर बजार नेप्से आज 108 अङ्कले बढेको छ। हिजो 145 अङ्कले घटेको नेप्से आज 108.35 अङ्कले बढेर 2759.67 बिन्दुमा पुगेको हो। आज सबै समूहको सेयर बढेकोमा बिमा, होटल, विकास बैंक, फाइनान्स, उत्पादन, व्यापार, जलविद्युत, माइक्रो फाइनान्स अन्य समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज कारोबार रकम भने घटेको छ। हिजो 23 अर्ब 71 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएर ऐतिहासिक रेकर्ड कायम भएकोमा आज 330वटा कम्पनीका 3 करोड 80 लाख किता सेयर 17 अर्ब 95 करोड रुपैयाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लामो समयदेखि बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनाका राजनीतिक विपक्षी रहेका नोबेल पुरस्कार विजेता मोहम्मद युनुसले अहिले बङ्गलादेशको अन्तरिम सरकारको नेतृत्वको जिम्मेवारी पाएका छन्। 84 वर्षका युनुसलाई अन्तरिम सरकारको प्रमुख बनाउन कैयौं सातादेखि आन्दोलन गरिरहेका विद्यार्थी नेताहरूले समर्थन गरेका छन्। एक रिपोर्ट।
बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छोडेको 3 दिन बित्दा पनि भट्किएको हिंसा अझै मत्थर हुन संकेत देखिएको छैन। बंगलादेशको सेनाले समेत आन्दोलनलाई सम्हाल्न नसकेपछि विद्यार्थीले चाहेका नेता लामो समयदेखि बंगलादेशमा प्रधानमन्त्री हसिनाका राजनैतिक विपक्षी रहेका नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकार प्रमुखमा नियुक्त गरेको छ। युनुसले अन्तरिम सरकारको नेतृत्व त सम्हाले, तर हसिनाको पार्टीका नेतामाथिको आक्रमण रोकिएको छैन। हसिनाको पार्टी अवामी लीगमा आबद्ध नेताहरूमाथि कुटपिटदेखि हत्यासम्मको श्रृङ्खला जारी नै छ। देशभर फैलिएको विद्यार्थी आन्दोलन पछिल्लो समय अराजक र हिंसात्मक बन्दै गएको छ, जसका कारण हसिनाको पार्टीका नेताहरूको ज्यान जोखिममा पर्दै गएको छ। अवामी लीगका 29 जना नेताको शव फेला परेको बंगलादेशी अधिकारीहरूले बताएका छन्। प्रदर्शनकारीले नेता र तिनका परिवारका सदस्यहरूको पनि हत्या गरेका छन्। प्रधानमन्त्रीले राजीनामा दिएर भारत भागेपछि प्रदर्शनकारीहरूले आफ्नो क्रोध सो पार्टीका नेता कार्यकर्तामाथि खनाइरहेका छन्। सो पार्टीका कैयौं नेता र कार्यकर्ताको घर र व्यापारिक संगठनमा तोडफोड तथा लुटपाट जारी छ। हसिना सरकारका मन्त्रीहरूमा एक खालको त्रास देखिएको छ। पछिल्लो अवस्थामा हसिनाको अवामी लीग पार्टीका कैयौं शीर्ष नेता र पूर्व क्याबिनेट मन्त्रीहरूले देश छाडेका छन्। हसिनाको सत्ता ढलेसँगै बंगलादेशमा हिन्दू अल्पसंख्यकमाथि पनि हिंसा भइरहेको छ। देशको 27 जिल्लामा हिन्दू र हिन्दू मन्दिरमा आक्रमण भएको छ। 17 करोड भन्दा बढी जनसङ्ख्या भएको बंगलादेशमा मुस्लिम धर्मावलम्बीहरूको बाहुल्य छ। त्यसैले पनि उनीहरूको नजरमा अहिले हिन्दू धर्मावलम्बी र मन्दिरमाथि परेको छ। बढ्दो तनावको अवस्थालाई अन्तरिम सरकार प्रमुख युनुसले कसरी नियन्त्रणमा लिन्छन् र शान्ति कायम गर्छन्, यो उनका लागि सबैभन्दा पहिलो चुनौती देखिएको छ। अहिले ग्रीष्मकालीन ओलम्पिकमा सहभागी हुन फ्रान्सको राजधानी पेरिसमा रहेका युनुस बिहिबार दिउँसो स्वदेश फर्किँदैछन्। स्वदेश फर्किएपछि उनले अन्तरिम सरकार प्रमुखको जिम्मेवार सम्हाल्नेछन्। यता बंगलादेशको सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष ए महबुब उद्दिन खोकनले विद्यार्थीको आन्दोलनको बलमा अपदस्थ प्रधानमन्त्री हसिना र उनकी बहिनी रेहानालाई पक्राउ गरी बंगलादेशलाई सुपुर्दगी गर्न भारतसँग आग्रह गरेका छन्। भारतसँग सकारात्मक सम्बन्ध कायम राख्न चाहेको बताउँदै निर्दोष जनतामाथि दमन गरी सयौंको मृत्युको जिम्मेवार रहेको र उनीहरूलाई बंगलादेश फिर्ता गरिनुपर्नेमा उनले जोड दिएका छन्। यो सँगै हसिनालाई बंगलादेशमा फर्काउन भारतमाथि दबाब बढेको छ। भारतबाट लन्डन जाने चर्चा भइरहेको समयमा बेलायतले भारत र हसिनालाई झड्का दिएको छ। बेलायतले हसिनालाई शरण दिन नसक्ने जनाएको छ। शरण माग्न चाहनेले सबैभन्दा पहिला पुगेको देशमै शरणका लागि आवेदन दिनुपर्ने बेलायत सरकारले भनेको छ।
सोमबार सरकार विरोधी उग्र प्रदर्शनबीच राजीनामा दिएर हसिना सेनाको विमान मार्फत दिल्ली उडेकी थिइन्। हसिनाले अमेरिकासँग पनि शरण मागेको समाचारमा उल्लेख छ, तर यो विषयमा अमेरिकाले कुनै पनि प्रतिक्रिया दिएको छैन। दिल्ली पुगेकी हसिनाको अब बेलायत जाने बाटो बन्द भएको छ। भारतले समेत हसिनालाई लामो समयसम्म शरण दिन नसक्ने संकेत गरेको छ। यसैबीच हसिनाका छोरा वाजेद जोयले तत्काललाई हसिना भारतमै रहने बताएका छन्। एक विदेशी समाचार माध्यमसँगको कुराकानीमा उनले तत्काल कहीँ कतै जाने हसिनाको योजना नरहेको र कुनै पनि देशसँग राजनीतिक शरण नमाग्ने प्रतिक्रिया दिएका छन्, जसले गर्दा हसिना अब भारतमै शरण लिएर बस्छिन् वा अन्य कुनै मुलुक प्रस्थान गर्छिन्। हसिनाको आगामी गन्तव्य कता हुने हो अन्यलको अवस्था छ, तर उनलाई शरण दिए पनि भारतमाथि सुपुर्दगीको दबाव बढ्न सक्ने देखिन्छ। यद्यपि बङ्गलादेशको सुपुर्दगीका लागि औपचारिक आग्रह नगरेकाले अब बन्ने अन्तरिम सरकारले कस्तो कदम चाल्छ त्यसले पनि हसिनाको भविष्य निर्धारण गर्ने देखिन्छ।
आरक्षण कोटा विरुद्ध विद्यार्थीहरूको मागलाई समयमा नै सम्बोधन गर्न नसक्दा बङ्गलादेश गम्भीर राजनीतिक सङ्कटमा फसेको छ। शक्तिशाली प्रधानमन्त्री शेख हसिना छिमेकी मुलुक भारतमा आश्रय लिन पुगेकी छन्। बङ्गलादेशमा जारी सङ्कटको सामना सिङ्गो दक्षिण एसियाली मुलुकहरूले बेहोर्नु पर्ने त होइन। बङ्गलादेश सङ्कटको असर नेपालसँगै अन्य दक्षिण एसियाली मुलुकहरूमा के के हुन सक्छ त? एक रिपोर्ट।
दक्षिण पूर्वमा म्यानमारसँग सीमा जोडिएको बंगलादेशको अन्य सबै भूभाग भारतसँग सीमा जोडिएको छ। बंगलादेशको पूर्व, पश्चिम र उत्तरी क्षेत्र भारतसँग सीमा जोडिएको छ। लामो सीमा क्षेत्र जोडिएको बंगलादेशमा विद्यार्थीहरूको आन्दोलन रणभूमिमा परिणत भएपछि सिंगो भारत तरङ्गित छ। शक्तिशाली प्रधानमन्त्री शेख हसिना आन्दोलनको दबावले राजीनामा दिन बाध्य भइन् भने देश छाडेकी उनले हाल भारतमा शरण लिइरहेकी छन्। मुलुक छोडेर भारतमा शरण लिन पुगेकी हसिनालाई भारतको नरेन्द्र मोदी सरकारले भारतीय वायुसेना र कमान्डो परिचालन नै गरेर कडा सुरक्षा घेराभित्र राखेको छ। भारत बंगलादेश बीचको द्विपक्षीय सम्बन्ध पुरानो र सामाजिक आर्थिक नाता मात्र नभई कूटनीतिक हिसाबले समेत सीधा सम्पर्क रहँदै आएको छ। भागेर भारत पुगेकी हसिनालाई सुरक्षा दिइरहेको भारत भने आफै तनावमा छ। बंगलादेशको सर्वोच्च अदालत बार एसोसिएसन SCBA तत्काल हसिना र उनकी बहिनी शेख रेहानालाई पक्राउ गरी सुपर्दगी गर्न आग्रह गरिसकेको छ। निर्दोष जनतामाथि दमन गरी सयौंको मृत्युको जिम्मेवार रहेकाले उनीहरूलाई बंगलादेश फिर्ता गरिनुपर्ने आवाज उठिरहेको छ। बेलायत जान लागेकी हसिनालाई बेलायतले शरण दिन अस्वीकार गरिसकेको अवस्थामा हसिना जोगाउने जिम्मा भारतलाई छ। यसले बंगलादेश र भारतकै कूटनीतिक सम्बन्धमा खतरा मडारिने त होइन भन्ने भय बढेको छ। यसबाहेक बंगलादेश द्वन्द्वको चपेटामा परेको अवस्थामा नागरिकले देश छाडेर भारत प्रवेश गर्ने सम्भावना बढ्दा शरणार्थी समस्याको चिन्ता सुरु भएको छ। बंगलादेशमा विकसित राजनैतिक घटनाक्रमले धेरै मानिस विस्थापित हुन सक्ने आकलन गरिएको छ। मुस्लिम समुदायको बाहुल्यता रहेको बंगलादेशबाट हिन्दू समुदाय भारत छिर्ने डर छ। सीमामा हुने सुरक्षा चुनौतीदेखि अन्य मानवीय संकट बढ्ने चिन्ता छ। कृषिमा मलदेखि भान्सामा चाहिने कृषि उत्पादन होस् या कपडा गार्मेन्ट उद्योगमा भारतलाई बंगलादेशले सहयोग पुर्याउँदै आएको थियो। बंगलादेश विद्रोहको चिन्ता भारतपछि जम्मा 27 किलोमिटरको दूरीमा रहेको नेपाललाई छ। भारतले सीमा सुरक्षामा कडाई गरेका कारण नेपाललाई केही राहत हुन सक्छ, तर भारतसँग नेपालको खुला सीमा भएकाले यसैको फाइदा उठाएर विस्थापित बंगलादेशीहरू भारत हुँदै नेपाल प्रवेश गर्न सक्ने सम्भावना छ, जसले गर्दा नेपालमा पनि सुरक्षा चुनौती थपिने भएछ। भुटान, म्यानमार र अफगानिस्तानबाट विस्थापित भएकाहरू भारत हुँदै नेपाल प्रवेश गरेको तथ्य विगतमा छन्। अहिलेको अवस्थामा बंगलादेशबाट विस्थापित हुन चाहने बंगलादेशीहरूका लागि दक्षिण एसियाली मुलुकहरू भुटान, मालदिप्स र श्रीलङ्का छिर्न त्यति सहज देखिँदैन। यी देशका सीमा क्षेत्रमा निकै कडाई हुने भएकाले प्रवेश गर्न सहज छैन। तर पाकिस्तानबाटै बंगलादेश टुक्रिएकाले बंगलादेशीहरूप्रति पाकिस्तानीले सहानुभूति राख्ने सम्भावना छ। पाकिस्तान सरकारले समेत बंगलादेशी नागरिकको पक्षमा आफू रहेको प्रतिक्रिया जनाइसकेको छ। यद्यपि देश छाड्न चाहने बंगलादेशीहरूको गन्तव्य सार्कका सबै सदस्य राष्ट्रहरू हुन सक्ने देखिन्छ। अर्को महत्त्वपूर्ण पक्ष राजनैतिक अस्थिरताले गाँजेका मुलुकहरू उनीहरूका लागि सहज बन्न सक्छ, जसले गर्दा दक्षिण एसियाली मुलुकहरूलाई तत्काल शरणार्थी र सीमा सुरक्षाको चिन्ता बढ्न सक्ने देखिन्छ। यी सबै विषयलाई सहजीकरण गर्ने निकाय नहुनु अर्को जटिल समस्या हो। कपडा उद्योग, IT र औषधि उत्पादन मार्फत समृद्धितर्फ अघि बढिरहेको दक्षिण एसियाको उदयमान बंगलादेश विद्यार्थीहरूको मागलाई समयमा नै सम्बोधन गर्न नसक्दा गम्भीर राजनैतिक संकटको चपेटामा छ।
राजनैतिक अस्थिरता र बाह्य हस्तक्षेपलाई प्रश्रय दिँदा एकपछि अर्को दक्षिण एसियाली मुलुक आन्तरिक द्वन्द्वमा फस्दै गएका छन्। अझ छिमेकमा राजनैतिक संकट गहिरिँदा समेत सार्क राष्ट्रहरूको धारणा आउन नसक्नुले भविष्यमा हुने वैदेशिक ध्रुवीकरणमा दक्षिण एसिया झन्झन कमजोर हुँदै जाने देखिन्छ। दक्षिण एसियाकै शक्तिशाली र विश्वकै पाँचौं ठूलो अर्थतन्त्र रहेको भारतको भूमिका विशेष रहनुपर्ने देखिन्छ। हाल भारतमै हसिनाले शरण लिइरहेको र बंगलादेशको आन्तरिक राजनीतिमा समेत प्रभाव राख्दै आएकाले बंगलादेशमा जारी संकटलाई समाधान गर्दै पुरै दक्षिण एसियामा नै शान्ति कायम गर्न भारतले नेतृत्वदायी भूमिका खेल्नुपर्ने विश्लेषण भइरहेको छ। दक्षिण एसियाली सबै मुलुकमा तरङ्ग उत्पन्न गरिरहेको बंगलादेशको घटनाक्रम र यस क्षेत्रको शान्तिका लागि भारतले समन्वयकारी भूमिका कस्तो खेल्छ त्यो भने अहिलेसम्म निश्चित हुन सकेको छैन।
अब पालो खेलकुद समाचारको। काभा महिला नेसन्स लिग भलिबलको उपाधि भारतले जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा आज भएको फाइनल खेलमा घरेलु टोली नेपाललाई 3-2 को सेटले पराजित गर्दै भारतले उपाधि जितेको हो। खेलको पहिलो सेट नेपालले 25-23 ले जितेको थियो। दोस्रो सेट 25-14 ले भारतको पक्षमा जाँदा तेस्रो सेट नेपालले 25-22 ले जितेको थियो। चौथो सेट 25-21 ले आफ्नो पक्षमा पारेको भारतले पाँचौं तथा अन्तिम सेट 15-5 ले जित्दै च्याम्पियन बन्यो। लिग चरणको खेलमा नेपालले भारतलाई 3-2 को सेटमा पराजित गरेको थियो। घरेलु समर्थकको साथमा आफ्नै भूमिमा पहिलो पटक उपाधि जित्ने अवसर नेपालले गुमाएको छ। 13औं दक्षिण एसियाली खेलकुद सागको इतिहास दोहोर्याएर भारत च्याम्पियन बनेको हो। 5 वर्ष अगाडि नेपाल स्वर्णका लागि भारतसँग नै पाँचौं सेटमा हारेको थियो। यस्तै आज भएको अर्को खेलमा श्रीलङ्कालाई पराजित गर्दै इरान तेस्रो भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
सूर्यको विमान दुर्घटनाको 14 दिन बित्न नपाउँदै नुवाकोटमा हेलिकप्टर दुर्घटना, क्याप्टनसहित 5 जनाको मृत्यु। 45 वर्षमा 40 हेली दुर्घटना हुँदा 97 जनाले ज्यान गुमाए।
18 वर्षपछि टीआरसीमा शीर्ष नेताको सहमति, प्रतिपक्षको समर्थनपछि जारी अधिवेशनबाट विधेयक पारित गर्ने तयारी। अब मुलुक द्वन्द्वमा नफस्ने प्रधानमन्त्रीको विश्वास।
सत्ता समीकरण फेरिएपछि आन्तरिक समीक्षामा कांग्रेस, केन्द्रीय समिति बैठकमा 11 एजेन्डा पेश। चुनावमा गठबन्धन नगर्ने महामन्त्रीको प्रतिवेदन पारित गर्ने तयारी।
बंगलादेशमा अन्तरिम सरकारको नेतृत्व गर्न युनुस स्वदेश फर्कँदै सुरक्षा माग्दै प्रहरीको आन्दोलन। हसिनालाई शरण दिन बेलायतको अस्वीकार, फिर्ता पठाउन भारतमाथि दबाव।
र काभा महिला नेसन्स लिग भलिबलको उपाधि भारतलाई, ऐतिहासिक जितको सङ्घर्षमा घरेलु टोली नेपाल स्तब्ध, श्रीलङ्कालाई हराउँदै इरान तेस्रो।
हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।